भदौ 23 र 24 को नरसंहारको सत्य बाहिरियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित उच्च पदस्थलाई फौजदारी कारवाहीको सिफारिस। तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख खापुङ पनि तानिए। गोली चलाउन आदेश दिनेको खोजी गर्न उच्चस्तरीय समितिको सुझाव। अनि प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता के प्रतिवेदन कार्यान्वयन होला त? 165 दिनको सूक्ष्म अनुसन्धानपछि पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले बालुवाटारलाई बम सेल प्रतिवेदन बुझाएको छ। प्रतिवेदनको निष्कर्ष कडा छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाललाई फौजदारी अभियोगमा कारवाही गर्नुपर्ने। यति मात्र होइन, तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रहरी नेतृत्वलाई समेत दोषीको कठघरामा उभ्याइएको छ। आन्दोलनमा कसले गोली चलायो, कसको आदेशमा रगत बग्यो, यसको गहिरो अनुसन्धान गर्न प्रहरीमै अर्को उच्चस्तरीय समिति बनाउन आयोगले बाटो खोलिदिएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्की भन्छन्, हामीले बिना पूर्वाग्रह ऐना देखाइदिएका छौँ।
देशमा यो कुशासनको कारणले यो आएको हो। सुशासन गर्नको लागि चाहिँ हाम्रो एकदमै राष्ट्रिय निकायहरू संस्थाहरू चाहिँ जम्मै उनीहरूलाई षड्यन्त्र गराउने काम भइरहेछ। त्यो षड्यन्त्र गराउने कामबाट चाहिँ उनीहरूलाई मुक्त गर्नु पर्यो, सुधार गर्नु पर्यो भनेर जम्मै क्षेत्रमा हामी सुशासनलाई सुझाव दिएका छौँ। त्यो सुझावलाई पनि अब आउने सरकारहरूले चाहिँ सुधार गरेर जानुपर्ने कुरा हुन्छ। जस्तो न्यायपालिकाको पनि कुरा आयो, न्यायपालिकामा पनि मुद्दा थियो ढिलो जस्तो सूची भइरहेको छ। अहिलेसम्म अब किन यस्तो भयो किन भयो भन्ने कुरो छैन। 10 वर्ष पुरानो मुद्दा पनि न्यायाधीशहरूले हेरिरहेका छन्। सर्वसम्म न्यायाधीश थप्नु पऱ्यो नि त, इजलास थप्नु पऱ्यो नि त, अनुयायी संशोधन गर्नु पऱ्यो नि त, छैन नि त। हामीले त्यो हेर भनेको छ। सरकारले चाहिँ भन्ने प्रधान न्यायाधीश समन्वय गर्ने, समन्वय संशोधन गरिदिने, इजलास थपिदिने नि त, के भयो? थपेर छिटो हुन्छ भने जनताको काम हुन्छ भने गरिदिनु पऱ्यो नि त, त्यो गर्ने। र अनि नियुक्तिको प्रक्रियाहरूमा पनि संवैधानिक निकायको नियुक्तिमा अनि न्यायाधीशको नियुक्तिमा जुन न्याय परिषद संवैधानिक परिषद छ त्यसमा पनि सुधार गरेर चाहिँ नि स्वतन्त्र योग्य क्षमतावान व्यक्तिलाई नियुक्ति गर्ने चाहिँ गर्नु पऱ्यो। दलीय यो भागभन्डा चाहिँ बन्द गर्नु पऱ्यो भन्ने चाहिँ हामी सुझाव दिएका छौँ। यसरी चाहिँ भने नि हामीले चाहिँ जुन सुझाव दिएका छौँ त्यो सुझाव कार्यान्वयन भयो भनेदेखि चाहिँ नि देशको मुहार चाहिँ नि हजुरको आज्ञा अनुसार फेरिन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
सदस्य विज्ञानराज शर्माले यसलाई कारबाहीको बलियो आधार मानेका छन् भने विश्वेश्वर भण्डारीले सुशासनको लागि यो प्रतिवेदन कोसे ढुङ्गा हुने दावी गरेका छन्। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री सुशीला कार्कीले कार्यान्वयन गर्ने त भनिन्, तर प्रश्न बाँकी नै छ, के ठूला भनिएका नेता र सुरक्षा अधिकारीमाथि हात हाल्ने आँट यो सरकारले गर्ला? या विगतका आयोगका प्रतिवेदन जस्तै यो पनि सिंहदरबारको कुनै अँध्यारो दराजमा धुलो जमेर बस्नेछ? अथवा नयाँ आउने रासपा नेतृत्वको सरकारले यो विषयमा ठोस निर्णय लिनेछ? निचोड सार्वजनिक गर्ने प्रधानमन्त्रीको बाचा र आयोगको इमान्दारी अब मन्त्री परिषदको निर्णयमा निर्भर छ। भदौको त्यो घाउमा मलम लगाउन प्रतिवेदनको अक्षरश पालना अनिवार्य छ। यदि प्रतिवेदन कार्यान्वयन भएन भने यसले राज्य संयन्त्रमाथिको अविश्वासलाई मात्रै बढाउँदैन, भविष्यमा यस्ता घटना दोहोरिने मार्ग प्रशस्त गर्नेछ। अब प्रतिवेदन बुझिसकेपछि प्रधानमन्त्री सुशीला कार्कीले के भनिन्, यो हेर्नुहोस्।
60 वर्ष हो।
भदौ 23 र 24 को जुन एउटा विदारक घटना थियो, अब 23 गते युवाहरू मारिएको र 24 गते चाहिँ अब आगजनी भएको, चारैतिर धेरै नोक्सान भयो नेपाललाई। त्यो आगजनी एउटा उत्पात नै भएको अवस्था थियो। अनि त्यस्तो घटना घट्दाखेरि राज्यले अमुक अब त्यसमा कसलाई कारबाही गर्ने, कसको दोष छ, कसको गल्ती छ, त्यसको छानबिन चाहिँ यस्तै आयोगबाट हुने हुनाले हामीले आयोग गठन गर्दाखेरि हाम्रो गृहमन्त्रीज्यूले विशेष त अब धेरै आयोगमा बसेर अनुभव पाउनुभएको हाम्रो गौरी बहादुरजी मेरै थर गरेको, उहाँलाई चाहिँ हाम्रो गृहमन्त्रीज्यूले सम्पर्क गरेर त्यो बेलामा कुरा गर्नुभयो। अनि अन्य सदस्यज्यूहरू पनि हामीले एकदम तगडा तगडा को छ त्यस्तो एकदम प्रष्ट ल्याउन सक्ने भनेपछि उहाँहरूको नाउँ चारैतिरबाट सिफारिस भयो। हामीले उहाँहरूलाई राख्यौँ, त्यो अभिभारा जिम्मा लगायौँ। अभिभारा जिम्मा लगाएपछि उहाँहरूले अध्ययन सुरु गर्नुभयो। अध्ययन गरेर सुरु गरेर बहुत राम्रोसँग, हुन त अब हामीले एउटा समय दिएको थियो, त्यो समयमा चाहिँ त स्रोत साधन इत्यादि क्षमता सबै कुरोले पुग्नु पर्दो रहेछ भने जस्तो पनि हुँदो रहेनछ। केही केही मिति तिथि बढाउँदै लान पनि पर्यो र आज निर्वाचनपछि त्यसको एक दुई दिनपछि चाहिँ आज यो प्रतिवेदन प्रस्तुत भएको चाहिँ छ। म उहाँहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। मुख्यतः यो आयोगको चाहिँ अध्यक्षज्यू गौरीबहादुर कार्कीज्यूलाई र अन्य दुई सदस्यज्यूहरूलाई पनि म एकदम धन्यवाद दिनु चाहन्छु, किनभने उहाँहरूको यो अथक प्रयासबाट भएको हो। उहाँहरूले साह्रै धेरै मेहनत गर्नुभएको छ। मैले जहाँसम्म बुझेको छु गहिरो अध्ययन गरेर उहाँहरूले त्यो गर्नुभएको छ। कसैको प्रहरीमा उच्च पदमा बसेर अनुभव रह्यो, कसैको जुडिसियरीमा रहेको भयो, कसैको चाहिँ कानुन व्यवसायी भएर त्यस्तो अनुभव भएको व्यक्तित्वहरूले बसेर यो अध्ययन गरेको हुँदाखेरि यसमा चाहिँ दुधको दुध पानीको पानी आएको होला भन्ने मलाई एकदमै लागेको छ। त्यो प्रश्न चाहिँ आएको होला। यसले ठुलो एउटा राष्ट्रलाई ठुलो मद्दत गर्छ र यो एउटा अध्ययनको विषय हो। पछि पछि पनि त्यस्तो घटनाहरू केही भएछ भने यो एउटा अध्ययनको विषय हुन्छ। यसको अतिरिक्त अन्य पनि हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, अफिसरहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ। यसमा बसेर सहयोग गरेर चाहिँ यो काम पुरा भएको। आज चाहिँ हामीले यसको परिणाम पायौँ। परिणाम पाएपछि अब यसको कार्यान्वयनमा त अब हामी त्यो समयसम्म हामी त रहँदैनौँ, किनभने हामीले अब तुरुन्तै नयाँ सरकारलाई हस्तान्तरण गरेर जानुपर्ने अवस्था भएको हुनाले पछि सरकारले कार्यान्वयनको लागि त्यसको अध्ययन गरेर कार्यान्वयन गर्नेछ भन्ने मलाई चाहिँ विश्वास छ। अब अहिलेको हकमा चाहिँ हामी आफू पनि अध्ययन गर्छौँ। एक प्रकारले म र गृहमन्त्रीज्यू हामी अध्ययन गर्छौँ र यसलाई चाहिँ हामीले फेरि सबै मन्त्रीज्यूहरू समक्ष राख्नु पर्यो। क्याबिनेटमा हामी प्रस्तुत गर्छौँ। क्याबिनेटमा प्रस्तुत गरिसकेपछि चाहिँ हामी त्यसलाई भर्सक रिलिज गर्नेतिर, तुरुन्तै रिलिज गर्नेतिर जान्छौँ। अब सिँगै यो वादीले यो भन्यो, प्रतिवादीले यो भन्यो, फलानाले यो भन्यो, फलानाले बयान गर्यो, त्यो त रिलिज हुँदैन। निचोड के छ त्यही कुराहरू चाहिँ आउने हो। त्यसैले फेरि पनि म एकदम धन्यवाद दिन चाहन्छु। बहुत दुःख गरेर, बहुत श्रम गरेर तिनैजनाले एकदम ठुलो एउटा चाहिँ उहाँहरूले मेहनत परिश्रम गरेर गर्नुभएको हो। अन्य त्यो आयोगका अन्य जो सहयोग गर्नेहरू हुनुहुन्छ, अफिसरहरू, सचिवज्यूहरू, उहाँहरूलाई पनि म धन्यवाद दिँदै यति नै भन्दछु। धन्यवाद।